नाटक देखाउने मूर्ख छौँ।
राजनीति फेरि तरङ्गित भयो।
धमिलो पानीमा जे पनि हुनसक्छ। त्यो आफ्नो सत्ता स्वार्थ गरेर भ्रष्टाचारीहरूलाई जोगाउन, भ्रष्टहरूको चाहिँ शासन चलाउनको लिएको यो व्यवस्थालाई यसलाई म राजनीति भन्दिनँ। यो नेपालको यो डर्टी पोलिटिक्स कुरै नगर्नुहोस् के।
एमाले कङ्ग्रेस मिलिसकेपछि चाहिँ ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव, यी नेताहरूले यी दलहरूले चाहिँ गफ मात्रै गरे।
जनतालाई त्योभन्दा के गरिरहेको छ, सबै नेपालीको पेटमा चाहिँ ग्यास आएको छ है, ग्यास्ट्रिकको ढोइ ढोइ पार्ने मात्र, केही खान नपाएर। किन यिनीहरू त सबै झोलेहरू हुन्। ए ठिक छ, आएर यति हजार लोन छ अरे, के भन्नु? ए नेताहरूले नै भनेको, ए बाबा राजा पालो त यस्तो इज्जत थियो, अहिले त हामीले यस्तो गरेर हेर्छन्। यो देशमा यो गणतन्त्र यो अभाव सिद्ध हो। बालेनको पावर यिनीहरूले देखाएको छैन। बालेनले एक आवाज मात्र टुनी खेलमा आएर मलाई यिनीहरूले यसो यसो गरेर ट्र्यापमा पारेर फाल्न खोजे, ल मेरो सपोर्टमा आउनुहोस् भनेपछि लखौँ मान्छे आइदिन्छन् सडकमा। त्यसपछि को भाग्न तत्पर हुनुपर्छ, त्यो विचार गर्नु होला।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ सन्तोष पन्तजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
राजनीति फेरि तरङ्गित भयो। एमाले कङ्ग्रेस मिलिसकेपछि चाहिँ फेरि ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरे, प्रचण्डले राजीनामा नदिने भनिसकेपछि फेरि के हुन्छ भन्ने एउटा अन्यलग्रस्त भन्यो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो समग्र परिस्थितिलाई?
त्यो नाटक हो। जबसम्म एक महिनामा यो हाम्रो प्रचण्डको जुन चाहिँ त्यो समर्थनको लागि भन्छ नि, त्यसको पास नहुने बेलासम्म यहाँ यो धमिलो पानीमा जे पनि हुनसक्छ। यो कसको खेल हो, के हो, कसो हो भन्ने कुरो अहिले एक महिना अगाडि हामीले भन्न सक्दैनौँ। यो एक महिनामा जे पनि हुनसक्छ। यदि यो राम्रो अन्डरस्ट्यान्डिङ, जस्तै प्रचण्डलाई गएर ओलीजीले चाहिँ ल तपाईँले राजीनामा दिनुहोस्, हामी मिलेर सरकार बनाउँछौँ भन्दा उहाँले ओके भनेर एक्सेप्ट गरे भए यो जस्तो सोच्या त्यस्तै अनुसार जान्थ्यो। तर उहाँले दिनुभएको छैन। त्यसले गर्दाखेरि यो जे पनि हुनसक्छ। यो बेलामा यो एक महिनाभित्रमा प्रचण्डले गएर फेरि कङ्ग्रेसको साथीहरूलाई लिएर अलिकति कङ्ग्रेसको, अलिकति एमालेको, अलिकति त्यो सत्ता लोभीहरूलाई लिएर गएर अर्को गभर्मेन्ट पनि बनाउन सक्नुहुन्छ कि
प्रचण्डकै फेरि
हुनसक्छ। अर्को नत्र अर्को कङ्ग्रेसकोबाट कङ्ग्रेसको ल तपाईँलाई म दिन्छु तपाईँ बनाउनुहोस् भनेर भन्नु पनि सक्छ।
प्रधानमन्त्री प्रचण्डले हिजो राष्ट्रपतिलाई पनि भेट्नुभयो। 76-3 अनुसार गयो भने स्वत कङ्ग्रेसका सभापति शेरबहादुर देउवा ठुलो दलको हिसाबले अध्यक्ष प्रधानमन्त्री हुन्छन्।
हुनुपर्ने त्यही हो।
त्यही पेरिफेरीमा त्यही बाटोमा कङ्ग्रेस हिँड्न लागे जस्तो लाग्छ तपाईँलाई? हिजो जुन हिसाबले एमालेका मन्त्रीहरूले राजीनामा पनि नदिनु र कङ्ग्रेस पनि त्यो सक्रियता हिजो चाहिँ अलिक कम सक्रिय हो कि जस्तो देखियो, त्यही सङ्केत हो?
जे पनि हुनसक्छ। हेर्नुहोस् न, अब के भयो र दुईभन्दा बढी दल भनेर भनिसकेपछि ऊ राप्रपाले सपोर्ट गर्छु भनिहालेछ, अर्को त्यो मधेसी दलहरू यताउति आइहाल्छन् तिनीहरू, होइन? त्यो जसपा ससपा अर्को एउटा यो नेपालको यो डर्टी पोलिटिक्स कुरै नगर्नुहोस् के। मलाई चाहिँ खास भन्यो भने तपाईँको यो पोलिटिक्स विषयमा चाहिँ कुरा गर्न इन्ट्रेस्ट छैन। किनभने पोलिटिक्स भने त त्यो हो, राजनीतिले देशको विकास गर्छ, देशका जनताहरूको उत्थान गर्छ, है, त्यो हो नि राजनीति भन्ने। राजनीति के को निम्ति गर्छ भने देशको विकासको निम्ति गर्ने हो। नेता त्यसलाई नेता भनिन्छ जसले सर्वसाधारण जनताहरूको हितको निम्ति काम गरेर त्यसलाई नेता भनिन्छ, होइन? न त्यो न नेता छ यहाँ, न पोलिटिक्स छ। त्यो आफ्नो सत्ता स्वार्थ गरेर भ्रष्टाचारीहरूलाई जोगाउन, भ्रष्टहरूको चाहिँ शासन चलाउनको लिएको यो व्यवस्थालाई यसलाई म राजनीति भन्दिनँ।
हिजो मात्रै रवि लामिछानेले चाहिँ हिजो बिहानै बालेन शाहले चाहिँ देउवा र ओलीको फोटो राखेर यो समय गिरिबन्धु टीको हो, काले काले मिलेर खाम भाले भनेर स्ट्याटस हाले। यो स्ट्याटसलाई कसरी हेर्नुपर्छ? उनको मर्यादा, उनी पनि एउटा सरकारका प्रमुख हुन्, उनले यसरी लेख्न मिल्छ या मिल्दैन? यो स्ट्याटसलाई चाहिँ कसरी हेर्नु भएको छ?
प्रजातन्त्रमा किन नमिल्नु? अरूहरूलाई मात्र आएको छ प्रजातन्त्र, बालेनलाई चाहिँ के आएको छैन? त्यही हो, बालेनको टी त्यो गाई त्यो स्टेटकै कुरा निस्केपछि यहाँ धेरै कुरापातीहरू भएको छन् र बालेनलाई थाहा छ के काम कतिसम्म के गर्नुपर्छ भन्ने। ऊ सच्चा एउटा युवा नेता हुन्, उसलाई यिनीहरूले फेलियर गर्न खोजिरहेछ, तर बालेन फेलियर हुँदैन। यदि बालेनलाई कसैले यसरी फेलियर गर्न खोज्यो भने बालेनले एक आवाज मात्र टुनी खेलमा आएर मलाई यिनीहरूले यसो यसो गरेर ट्रापा पारेर फाल्न खोजे, ल मेरो सपोर्टमा आउनुहोस् भनेपछि लखौँ मान्छे आइदिन्छन् सडकमा। त्यसपछि को भाग्न चाहिँ तत्पर हुनुपर्छ, त्यो विचार गर्नु होला। बालेनको पावर यिनीहरूले देखाएको छैन। अहिले युवादेखि लिएर शिक्षित वर्गदेखि लिएर र बुढाखाडादेखि लिएर सबै बालेनको पक्षमा छन्। त्यसले गर्दाखेरि यिनीहरूले अन्डरमाइन नगरे हुन्छ बालेनको विषयमा। जे हुन्छ भन्यो भने त सत्य भनेका छन् उसले। नत्र हिजो त टी एकताली बेचिसकेका जग्गा, अब एकताली बेच्न पाइने भने खै हुन्छ? एकताली बेचिहाल्यो नि। कस्ता कस्ता कुरा पास गर्छन् बा, सबै फटाफटाहरू बसेका छन्। मैले भने यसरी घिउ बेचौ र तरवार बेचौ भनेर कि दुइटा नि, दुइटै फटाफटा छन्। म यसो गर्छु, तैँले यसो गर, तैँले यसो खाने, हामी मिलेर खाने त भन्नु। एकताली बेच्न पाए त्यो, अनि त्यो पास गर्ने त्यही ऊ होइन, स्वतन्त्र पार्टी तिनीहरूले पनि साइन गरे होइन, कङ्ग्रेसले साइन गरे होइन, उसले साइन गरे होइन, पाइन्छ त? ए बाबा, राजा महेन्द्रले कुन प्रोभिजनको निम्ति त्यो दिए? हदबन्दी भनेको के भने यदि तिमीले तिम्रो बढी जग्गा राख्छौ भने त्यसबाट बढी मान्छेलाई रोजगार देऊ, राष्ट्रिय उत्पादन गर, राष्ट्रको विकास उत्थानको निम्ति काम होस्, त्यसको लागि तिमीलाई मैले हदबन्दीको छुटकारा त दिएको हो होइन। मतलब जस्तै पहिला टी बन्धुमा चाहिँ त्यो टी स्टेट बन्धु गिरिबन्धु टी स्टेटमा चाहिँ हजारौँ मान्छेले काम गर्थे नि, बाहिर जानु पर्दैन थियो नि। अहिले त अब त्यो चियाको म नयाँ डेभलपमेन्ट गर्ने, के गर्ने, कसो गर्ने, केही पनि नगर्ने। अब यहाँ जग्गाको भाउ गइसक्यो, यसलाई त्यतिकै मर्न दिउँ अनि अर्कोमा सार्ने न्यु बनाएर पैसा खाने दाउ मात्र गऱ्यो नि त।
बालेन शाहलाई त नगरसभामा पनि वडाध्यक्षहरूले एक किसिमले असहयोग, घेराबन्दी जस्तो पनि गरिरहेछन्। बालेन शाहले एउटा स्ट्याटस पनि लेखे, बीपीको मदन भण्डारीको नाममा राख्नुभन्दा गङ्गालाल दशरथ लगायतका चारजना शहीदको नाममा राख्नु त फाउन्डेसनै राख्नुभयो भने। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? एमाले कङ्ग्रेसको धङधङ चाहिँ छोडेर आउनु है तपाईँहरू भन्दै।
सच्चा कुरा, सच्चा एउटा इमान्दार, किनभने यो देशको सच्चा प्रजातन्त्रको निम्ति लड्ने भनेको त्यही प्रजा परिषदकै ती चारजना शहीद हुन्। त्योभन्दा पछिका मान्छे जति मरेका छन् नि तिनीहरूलाई शहीद त घोषणा गरे है, तर एउटा कुरो तैँले माफ माग तँलाई छोडिदिन्छु भन्ने यिनीहरूलाई भने भए के हुन्थ्यो? अहिलेका शहीदहरू जति देखाएको छ नि, अहिले त जो पनि शहीद, तपाईँले किन मेरै घरको म उदाहरण गर्छु, मेरो घरको नयाँ बजारमा मेरो घर थियो, मेरो नयाँ बजार घरको तलपट्टि एउटा पसल थापेर बसेका थिइन् एउटा महिला, तिनले कुखुरा मासु बेच्थिन् है। अनि त्यही आन्दोलनको त गाडी अगाडि गएको थियो, अगाडिपट्टि ढुङ्गा मुढा गऱ्यो, गाडी ब्याक गरेर आयो, ब्याक गरेर मेरै घरको भित्तामा त्यो आइमाईलाई चाहिँ किचेर मारिदियो। उसले ब्याक गरेर आत्तिएर नि ढ्याममा हान्दाखेरि त्यो लाग्यो, उता ठोक्यो, केचेकै पारिदियो, मारिदियो। त्यसपछि गयो। त्यसो केही दिनपछि त उसलाई त शहीद पनि घोषणा गर्यो। लोग्ने चाहिँ आउँछ, ए तेरो त श्रीमती त शहीद भएछ नि आन्दोलन, अरू कुरो थाहा छैन, यिनीहरूले शहीद शहीद भनेर थाहा छैन मलाई, खुकुरी त्यस्तो गाडीवालाले म चटक्क यताले काट्छु अनि त्यति बेला पुग्छ भन्थ्यो। पछि त्यसलाई कति सरकारले कति कति लाख रुपियाँ किन्यो, अनि त्यसले फेरि अर्को एउटा ठुलो कोल्ड स्टोरहरू खोल्यो बालाजुमा, कान्छी स्वास्नी बिहा गरेर बस्यो। ऊ चाहिँ एकदम पम्फादेवी के शहीद भनेर उसको त आन्ध्र भने ब्लात निस्केको फोटो राखिदियो। त्यस्ता त्यस्ता शहीद भएको छ नि त्यहाँ। हुन त सच्चाकै शहीद पनि होला, तर त्यो शहीदको अपमान हो, सच्चा शहीदहरूको अपमान हो।
न्यु रोडमा बालेन शाहले सडक साँघुरो बनाएर फुटपाथ विस्तार गर्न खोज्दा त्यहाँ चाहिँ एक किसिमले द्वन्द्व भयो, त्यहाँको स्थानीय पनि त्यो विरोधमा गरे। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? उनले काम गर्न अलि जनतालाई, पब्लिकलाई, त्यहाँको लोकललाई बुझाउन नसकेका हुन् या त्यहाँ पनि राजनीतिक दलहरूको घुसपेट जस्तो हेर्नुहुन्छ?
राजनीतिक दलको घुसपेट कसरी हुन्छ? बालेनलाई फेलियर बनाउनु खोजिरहेछन् कि बालेनको यो ठुलो बाटो भयो, यो भयो भने त मान्छेले फेसिलिटी पाउँछन्, तर हाम्रो त व्यापार यहाँ ट्राफिक नभयो भने त कसरी व्यापार हुन्छ यता? ए बाप रे बाप, मैले त्यही कुरो बुझेँ कि एकतालि त्यो दरबार मार्गमा गएर नि, यार यहाँ दरबारमा त पार्किङै गर्दैन, कसरी पसलहरूमा मान्छे जान्छन्, कसरी के गर्छन्, पार्किङको त दिनु पर्थ्यो नि, यो त भएन, पार्किङ त एउटा दिनु पर्थ्यो, एक लाइन मात्र भए पनि पार्किङ दिनु पर्थ्यो होला बालेनले। अरू अरू ठाउँमा पनि मैले बेलायतहरूमा पनि देखाएको छु, यता पनि देखाएको छु, त्यहाँ पनि त्यो ठुल्ठुलो सिटीहरूमा पनि सर्टेन टाइमलाई पार्किङ दिन्छ कि पैसा कोइन हालिदियो अनि त्यहाँबाट सट्टा एक घन्टा भने त्योभन्दा बढी भयो भने चाहिँ डबल त्रिपल पैसा चार्ज गरिदिन्छ। त्यसले गर्दा सर्टेन टाइममा ठ्याक्क कोइन राख्छन् अनि गाडी लिएर गएर सानो काम अलिकति 8-10 मिनटको काम सक्यो सट्टा आएर गाडी लिएर जान्छन्। त्यो त गर्नुपर्ने भनेर भनेको। अनि मैले बुझेँ कि यहाँको पार्किङ छ नि, अन्नपूर्णमा जा पार्किङ छ, अर्को यतापट्टि कहाँनिर पार्किङ छ, यता त्यो तिनधारा पाठशालाको त्यहाँभित्र पनि पार्किङ दिएको छैन। मान्छेले जहाँ पसल त्यसकै अगाडि रोक्नु पर्ने त्यो त भएन नि। पार्किङै दिएन भन्ने एउटा कुरो, जस्तै न्यु रोडको एरियामा दिएन भने दिएछ नि, धरहराको तलपट्टि दिएछ, अलिकति हिँड्नु पऱ्यो नि मान्छे त, यहीँबाट यहीँ पसलभित्र छिरी यहीँ आउनु पऱ्यो कि, त्यो भएन मान्छेलाई त्यो। यस्तै अभियानमा मैले हाम्रो यो वसुन्धरा जुन टोल छ नि, त्यहाँ पनि जुन छिन्ने लेन छ सानो छ कि, त्यहाँ पनि हामीले एक तरिका टोलको हामीले लागेर विरोध गरेर होइन नि, यो एटलिस्ट यहाँ तिमीहरूको पसल अगाडि मात्र भेहिकल नरोक न, त्यो रोक्न नदेऊ भनेको के लाग्थ्यो होइन? व्यापारै हुँदैन नि हाम्रो अगाडि पसलमा गाडी नरोक्यो भने त। अब पसलकै अगाडि मोटरसाइकल रोकेर सामान किन्नुपर्ने कि, यसो दुई पाइला हिँड्नु भने त्यो चेतनै छैन। मतलब के भने जबसम्म नागरिकमा एउटा मानव र एउटा नागरिक बन्ने चेतना आउँदैन नि तबसम्म प्रजातन्त्र भन्ने कहिले पनि फैलाउँदैन क्या। प्रजातन्त्र हुन त डेमोक्रेट, त्यसै राजा महेन्द्रले त्यो बेलामा गरेको थियो, राजा महेन्द्रलाई थाहा थियो जबसम्म यो देशका मान्छे एजुकेटेड हुँदैनन् तबसम्म केही बाठा टाठाले मात्र फाइदा लिन्छन्, यी गरिब जनताको उन्नति हुँदैन। त्यही भएर उसले पञ्चायत सिस्टम ल्याएका हुन्, जसले गर्दाखेरि चाहिँ हाम्रो पुरानो सिस्टम होइन, त्यो धार्मिक सिस्टम, पञ्चभलादमी बसेर फैसला गर्ने भन्ने कुरो हो। त्यसमाथि पनि दिव्य उपदेश हाम्रो पृथ्वीनारायण छ, त्योहरू आलेर यो देशले मिल्दो सुहाउँदो व्यवस्था ल्याएका हुन् कि। यो त अब यहाँ त देखासिकी हेर्नुहोस्, अमेरिकाको यस्तो छ, इन्डियामा यस्तो छ, इन्डियामा कहाँबाट आएको त्यो सबै बेलायतबाट आएको होइन, यिनले बनाएको सिस्टम हो र उनको आफ्नो छ। तैपनि इन्डियामा अझ उनीहरूको गाउँ गाउँमा त पञ्चायत भन्ने छ, त्यहाँ त इभेन त्यो पार्टीकोले चल्दैन नि। हाम्रो त त्यो पनि हेर्नुहोस् त, त्यही यदि गाउँ गाउँमा भन्ने भए जस्तो भए नगरपालिकामा त्यो भएको भए आज बामरा बालेनलाई दुःख हुँदैन थियो कि, किन यिनीहरू त सबै झोलेहरू हुन्। यी पार्टीले जे भन्यो त्यही भन्यो, त्यसलाई असर पुरा है, अर्को ताली पनि त्यसले जित्न सक्छ काठमाडौँमा। यस्तै यस्तै त्यो स्वतन्त्र स्वतन्त्र मान्छे आयो भने त हामी त खतम भइहाल्यौँ नि। त्यसलाई जसरी पनि फेलियर बनाउनुपर्छ, they are trying to failure कि।
बालेन र वडाध्यक्ष बीच टसल देखियो भने बालेन मेयर र उपमेयर बीच चाहिँ त्यो टसल देखिँदैन। यो केमिस्ट्रीलाई चाहिँ कसरी हेर्नुहुन्छ? उनी पनि एमालेबाट सर्वाधिक मत ल्याएर विजयी भएकी हुन्,
अस्ति त अलिकति अब्जेक्ट गरेको थियो, अहिले अलिकति गरेको थियो।
त्यही जलाउन भन्ने कुरा चाहिँ दुइटै गलत हो भन्ने कुरा।
त्यसो किन त्यो चाहिँ किन गरे भने एकताल त्यो उसले गरेको थियो, नत्र अझसम्म उसको ऊ पनि खासमा स्वतन्त्रै मान्छे हो के, सुनिता पनि स्वतन्त्रै हो।
हजुर,
पछि उसलाई एमाले अँगालिदिया मात्र हो कि, नत्र उसलाई ल्याउनु पर्ने कारण के थियो? ऊभन्दा दक्ष राम्रो राम्रो छैन नि एमालेमा, पहिल्यौँदेखि काम गर्नेहरू छ खै त त्यहाँ। त्यो त पपुलरिजम स्याप्पै समातेको, यो पपुलर छ अहिले, यो ब्युटी स्युटीबाट के भएको, यसलाई दिइहालौँ है, यसले नत्र हाम्रो भोट काट्छ भनेर फाइदा लिएको। तर यसमा चाहिँ त्यही त नि, अब राजनीतिमा लागेका युवाहरूले एउटा कुरो के बुझ्नुपर्छ भने नि बाबु, अब हामी धेरैसम्म यिनीहरूसँग फस्यौँ है, अहिले यसलाई हामीले नेता मानेर धेरै यिनीहरूको पछि लाग्यौँ। अब पनि हामीले अन्यायकै साथ दिने, हितको निम्ति हामीले काम नगऱ्यौँ भने हामीलाई अपराध लाग्छ है। हाम्रा पछिका सन्तानहरूले, उनको पछिको सन्तानले त्यो त त्यो उनीहरू चाहिँ भ्यालुएसन गर्ने अथवा इभ्यालुएसन गर्ने त टाइम छ नि पछि, उनीहरूले गर्दाखेरि के भन्ला, ओहो मेरो पुस्ताले त कस्तो नराम्रो काम गरेर गएको रहेछ। अहिले ल तपाईँको भन्नुहोस्, एउटा गर्वको साथले प्रचण्डको नातिले मेरो बाजेले यस्तो राम्रो काम गरेको छ भनेर भन्न सक्छ? यताले सोध्नुहोस् न, तपाईँलाई तपाईँको बाजेमाथि गर्व छ भनेर। हामी त भन्छौँ हाम्रो ठाँटले, मेरो बाउमाथि गर्व छ मलाई, मेरो बाजेमाथि गर्व छ। हामी त भन्छौँ हाम्रो बाउले 1 रुपियाँ घुस खाए देखाउनु भयो भने हामी चाहिँ जिन्दगीभर जेलमा बस्न तयार छौँ भनेर सक्छ यिनीहरूले?
बालेन र ओली बिचमा जुन टसल जस्तो पनि देखिन्छ नि, बालेनले स्ट्याटसमै तपाईँले चाहिँ बैना लिएको पैसा नि फिर्ता गरिदिनुहोस् है भन्छन्, उनले कहिलेकाहीँ स्ट्याटस साँच्चीकै नयाँ आउला र तपाईँहरूको सबै फाइल खोल्लान् पनि भन्छन्। यो बालेन र ओली बिचको टसललाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, बालेन सच्चा मान्छे हो, युवा छ, जोस छ है। तर ओलीजी चाहिँ उहाँले चाहिँ झुक्क्याइन एकदम सफल हुनुहुन्छ कि उहाँले गफ दिन एकदम राम्रोसँग दिनुभएको छ, उहाँले आश्वासन दिन जान्नुहुन्छ। अब नत्र पनि उहाँलाई आजसम्म उहाँले दिएको गफहरूबाट उहाँलाई अलिकति त्यस्तो रिग्रेट हुने भए त मैले गलत भने भने त एक्सक्युज त माग्नुपर्छ। मान्छेको रियलाइजेसन हुन्छ कि, रियलाइजेसन भन्छ नि मान्छेले, जस्तो
तर केपी शर्मा ओलीले 2-3 महिना अगाडि मात्रै म बोलेको भरपाई दिन सक्छु 20 वर्षपछि पनि भनेर भन्नुभएको छ।
20 वर्ष त्यस्ता
भन्न खोजेको 20 वर्ष अगाडि बोलेको कुरा पनि आज पुरा भएको छ, सबै कुराको भरपाई दिन सक्नुहुन्छ अरे भन्नु।
खै त ग्यास आएको हाम्रो घरमा ग्यास घर घरमा आउँछ त पापा सिलिन्डर बोकेर जानु पर्दैन भने होइन। खै मेरो घरमा त आएको छैन, तपाईँको घरमा आएको छ कि थाहा छैन मलाई। नत्र त धेरैको सबै नेपालीको पेट पेटमा चाहिँ ग्यास आएको छ है, ग्यास्ट्रिकको ढोइ ढोइ पार्ने मात्र, केही खान्न बाह्र आएको छैन त ग्यास। खै त पानी जहाज चलेको, खै त त्यो ट्रेन, त्यो कुसमामा ट्रेन स्टेसन भन्ने चाइनिज ट्रेन आएर त्यहाँ पुग्छ भन्थ्यो त, खै त जाओ एउटा फास्ट ट्र्याक बनाउन सकेका छैन, कति वर्ष भइसक्यो। अस्ति भर्खर म गएर हेरेर आएको थिएँ फास्ट ट्र्याक बनाउनु कसरी के भएर, त्यहाँ आधीभन्दा बढी केटा इन्डियाबाट आएर काम गरिरहेको छ। अनि नेपालका केटाहरूलाई चाहिँ जबरजस्ती खाडीमा पठाउने, इन्डियाबाट केटा ल्याएर त्यहाँ काम गराउने। कम्पलसरी नेपाली केटाहरूलाई विदेश जानु पर्दैन, खाडी पहिला फास्ट ट्र्याकमा काम गर, त्यही 30,000 40,000 कति पाउँछ तँलाई हामी दिन्छौँ भनेर बनाउनु सक्दैन सरकारले। पहिला फास्ट ट्र्याक कम्प्लिट गरौँ, अर्को डेभलपमेन्ट काम गरौँ। तिमीहरूले राष्ट्रिय सेवामा नेपाली युवाहरूले 18 वर्षको उमेरदेखि लिएर 25 वर्षको उमेरभित्रमा राष्ट्र सेवा तिमीहरूले 1 वर्ष अथवा 2 वर्ष गर्नै पर्छ। त्यो सरकारले अराउँछ काम, त्यो पैसा दिएर तिमीहरूले फोकटमा अराउँदैन, पैसा दिएर अराउँछ भने गराउँछ त राष्ट्र विकास हुन्छ कि हुँदैन? त्यहाँ जति पनि अहिले मजदुरहरू आइरहेछ इन्डियाबाट ल्याएमा त्यो सस्तोमा लिएर आएको नै हो, ठेकेदारले त के छ र। तर हाम्रो यो नीति बनाऊँ न, राष्ट्रिय नीति बनाऊँ, यति पैसा दिने ल काम गर। अब कृषि अभियान चलाउनु, सुन्नुहोस् एकछिन, मैले भनेको एकछिन सुन्नुहोस् है, यो this are important कुरा। तपाईँले सोध्ने प्रश्न त त्यही अहिलेका लान्ठ्यान त सोध्नुहुन्छ। हामीले नेपाली सेनामा मात्र बन्दुक बोक्ने सिपाही किन पठाउने? ती सेनाहरूको पहिला पहिलाको बेलामा लडाइँमा जान्थे, अहिले नेपाली सेनाको प्रयोग केमा शान्ति सेनामा मात्र भइरहेछ। र देशमा जब आकस्मिक कुनै भैँचालो बाढी पहिरो यस्तो आयो भने होइन, त्यस्तो बेलामा चाहिँ हाम्रो नेपाली सेनाहरू प्रयोग भइरहेछ। अब यो विश्वमा अहिले नेपाली सेनाको प्रयोग केमा छ? शान्ति सेनामा। हाम्रो त नाम कमाइरहेको छ नि शान्ति सेनामा, एक नम्बरमा छौँ नेपाली सेना। सबभन्दा धेरै शान्ति सेनामा पठाउने नेपाली सेना नेपालले पठाएको छ। त्यसमा चाहिँ झन् लेडिजहरूको ठुलो भूमिका छ। कुनै पनि देशले त्यत्रो विधि आइमाईहरू पठाउन सकेका छैन, तर हामीले पठाइरहेको छ महिलाहरू। हाम्रो नेपालमा चाहिँ अब हामीले बनाएको यो सेनाहरू चाहिँ शान्ति सेनाको निम्ति प्रयोग होस्। अर्को अब एउटा हामी नयाँ सेना पैदा गरौँ, कृषि क्रान्ति गर्ने सेना है, कृषि बनाउने होइन। एक मान्छे उद्योगमा, एक ग्रुप उद्योगमा मात्र लाग्नुपर्ने, एक युवाहरूलाई चाहिँ कृषिमा लगाउने। कृषि र उद्योग दुइटैमा मान्छेहरूलाई चाहिँ लिएर रोजगार दियो भने के हुन्छ यो देश, भन्नुहोस् त। तपाईँले जस्तो अहिले भर्खर नयाँ कुरा निस्किरहेको छ नि, यो एसएससीको जाँचमा चाहिँ एसएससीमा चाहिँ 52%ले पास गरेनन्, अब यिनीहरूलाई के गर्ने भनेपछि अब फेरि जाँच दिने दिने, नत्र भने सिटिबिटी के जातिको ट्रेनिङ दिने भने हो, भिजन ल्याउ न। ओ तपाईँहरूले फोटोग्राफी सिक्नु भएको छ, तपाईँले पत्रकारिता सिक्नु भएको छ भने हरेक साधारण कामहरू सिकाउनुहोस् न, रोजगारमा लगाउनुहोस् न। सर्टेन तपाईँले भत्ता दिए जस्तो गर्नुहोस्, त्यो काम सिकाउनुहोस्, काम गरेर खाऊ भने। यहाँ त 12 कहिले पास हुन र बाहिर जाउँला, त्यसै जान पाउँछ बाहिर। साधारण एउटा मजदुरको काम गर्न 5-6 लाख रुपियाँ खुवाएर गइरहेको हुन्छ त्यसले। अझ अमेरिका जापान सापानमा पढ्न जाने भने त 40-50 लाख रुपियाँ गइरहेको हुन्छ। त्यो राष्ट्रको पैसा गएन बाहिर, कहिले त्यहाँबाट आएर त्यो रेपिटेसन बन्छ। देशलाई विकास कसरी गर्ने? इलेक्ट्रिक, हाम्रो इलेक्ट्रिक हामीले सबभन्दा पहिला हामीले भारतलाई बेचिसक्यौँ। हेर्नुहोस् त, आउनु कहिले कहिले 10,000 हामी उनीहरूलाई दिन्छ नि, 10,000 किलोवाट चाहिँ उनीहरूलाई दिने भनेर कन्ट्र्याक्ट भइसक्यो होइन हो।
भइसक्यो।
त्यसरी उद्योग हुन्छ। मेरो देशमा म्याक्सिमम्
त्यसलाई त प्रधानमन्त्री प्रचण्डले सफलता भन्नुभएको छ।
ल त्यसलाई सफलता भनिन्छ त। त्यो उहाँहरूको त्यस्तै उहाँको जुन माओवादीमा लाग्ने मान्छे त त्यसलाई जिल्ल्याउँदाखेरिको बोली हो कि त्यो। भोलि क्रान्ति आउँछ अनि यस्तो हुन्छ अनि घरको तपाईँको सबैको जग्गा हुन्छ, रोजगार हुन्छ, तपाईँ हुनुहुन्छ अहिले कति घटेर गयो त, बुझ्दै गयो नि मान्छेले यो फटाइरहेछ भनेर। उसको पछि लाएर हिँड्ने मान्छे कतिले दुःख पाइरहेछ अहिले, कति खाडीमा गएर बस्नु परिरहेछ। अब पनि रियलाइज नगर्ने। ए बाबा, हामीले इलेक्ट्रिक लिएर हाम्रो देशमा पहाडी मुलुक छ, जहाँ बाटो पुऱ्याउन गाह्रो छ, त्यो सबै रोपे बनाउनुहोस् त। यहाँ ल मोटर, ल इलेक्ट्रिक भट्कर मात्र चलाउने, अर्को नचलाउने भन्नुहोस् त। ग्यास तपाईँको देशमा छैन होइन, म सबैलाई इलेक्ट्रिकबाटै पुऱ्याउँछु, मेरो भिजन, म ग्यासै ल्याउन्न भन्नुहोस् न। ल ग्यासै नल्याउनु देश अर्को, ल भोक भोक बस, कि ग्यासबाट के इलेक्ट्रिकबाट पकाएर खा कि दौरा सौरा जेबाट पकाएर खा, ग्यास ल्याउन्न म।
सदनमा बालेन शाहको विषयमा कसैले चाहिँ बैसले पैसाले मातिएको भन्छन्। अमरेश कुमार सिंहले चाहिँ कवाड व्यवसायीहरूको जुन आन्दोलन छ उहाँहरूकै घरमा, बालेन शाहकै घरमा लगेर तपाईँहरूले थुपारिदिनुहोस्। वडाध्यक्षहरू लगायत सांसदहरूले चाहिँ बालेन तानाशाह बन्न खोजे, हामीले राजा त मान्नौँ भने तपाईँ भन्ने किसिमका प्रश्नहरू गर्छन्। उनी के साँच्चै नै तानाशाह बन्न खोजेका हुन् बालेन?
त्यो अब त्यो गरिबी सोचाइका मान्छेहरू के त्यो चिप पपुलारिटी कमाएर आउने, त्यो अब त्यही त्यो कबाडीहरूकै भोटले चाहिँ जितेर आएको होला, त्यो कबाडीको पक्षमा लागेका। त्यो कबाडी गर्ने धेरै जस्तो कहाँबाट आएको भन्नु, कबाडी गर्ने जति पनि धेरै जस्तो सबै इन्डियाबाट आएको होइन। अनि तिनीहरूकै पछि उसले के भन्यो, नाइ यहाँ काठमाडौँमा राख्नै दिनु त भनेको छैन, रिङ रोड बाहिर राख्यो भन्दाखेरि के बिग्रियो भने? अब म मेन सिटी छ या मेन होटल छ, 5 स्टार होटल छ, डिपार्टमेन्ट स्टोर छ, मान्छे त्यसो गरेर त्यहाँबाट त्यहाँ बिचमा एउटा कबाडी देख्दा कस्तो हुन्छ, मान्छेलाई के हुन्छ त्यहाँ आउनेको इम्प्रेसन के हुन्छ? किनभने यी जति पनि यहाँका ठुल्ठुलो नेता, यी वडा सडाका नेता सेता यिनीहरू विदेशै गएका छैनन् कि, विदेश हेरेर आउनु पऱ्यो नि। खै विदेशमा पनि त हुन्छन्, उनीहरूको नि गार्बेजहरू हुन्छ, यस्तो फाल्ने हुन्छ, स्क्रैप गर्ने ठाउँहरू हुन्छ, मोटर पनि फाले हुन्छ नि, तर त्यो सिटीमा फाले हुन्छ त?
प्राय नेपालका नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू जाँदै गर्दा हाम्रो देश चाहिँ गरिब छ, तपाईँहरूले सहयोग गर्नुहोस् भन्थे। बालेन शाहले चाहिँ हाम्रो देशमा होमलेस र ल्यान्डलेस व्यक्ति कमै छन्, बरु तपाईँहरूको देशमा होला भन्थे उनले।
छँदै छैन भने एक्ज्याक्टली हो नि। किनभने
उनले हाम्रो देश गरिब चाहिँ छैन है तिमीहरूले भने जस्तो भन्थे काम।
छैन हो, हाम्रो देशमा खालि मान्छेले काम गर्ने यस्तो गरेर अवसर नपाएको हुन्। हाम्रो देशको नेताहरूले झुक्क्याए, त्यसले गर्दाखेरि होमले जस अहिले त्यो जति पनि यहाँ सुकुम्बासी भएर बस्ने भने तिनका कहीँ न कहीँ जग्गा छ के, तिनका बाजेको उसका तिनका पुर्खा के छ त्यो छोडेर, जस्तो एकताका खाते खाते थियो नि काठमाडौँमा, फेसन चलेको थियो, त्यो कसले बनाएको थाहा खाते तिनीहरूलाई थाहा छ? एनजिओले। त्यो बच्चा देखाएर पैसा झार्ने कि उनीहरू नाङ्गे भएर खाते यिनीहरूको निम्ति यस्तो गर्दैछ उसो गर्दै तिनीहरूकै डकुमेन्ट्री बनाउने, तिनीहरूलाई फर्को तिनीहरूको नामबाट पैसा ल्याएर खाने यिनीहरू। त्यस्तै यिनीहरू सुकुम्बासी सुकुम्बासी भनेर राखेर यो भोट ब्याङ्क हो नेताहरूको, कुन बेला चाहिन्छ भोट ब्याङ्क, त्यो त्यहाँ जुलुस गर्नलाई यिनीहरूले ल्यायो भने त्यो राखेको मात्र हो। खास सुकुम्बासी छैनन् कि कसै सुकुम, सबैको आफ्नो आफ्नो केही न केही छ, सबैको कोही छ। उनीहरू गाउँ बस्नु नहुने काठमाडौँमा, त्यो पनि अरू ठाउँमा होइन, ऊ त्यहाँ कहाँनिर घर बनाइदियो त्यहाँ नहुने रे, त्यस्तो सानो कोठामा को बस्छ? हामी त्यही त्रिपुरेश्वरको तलपट्टि खोलामा हाम्रो यत्रो बिल्डिङ जस्तो बनाएर बस्नु, उयो अमेरिकामा नि हुन्छन् कि त्यस्तो त्यो होमलेस। पहिले बाल्टिमोरमा पहिले पहिले देखाएको थिएँ, ए यस्तो ठुलो पुल छ है, पुलको तलबाट त्यो पुलबाट आएको पानीको लाइनबाट बिचबाट जोडेर आएर पानी पनि राखेका छन्, लाइन बिजुलीको लाइन पनि तार सार के के त्यहाँबाट लिएर आएको छन्, तलपट्टि त कुकुर पनि यत्रो यत्रो पालेका छन्, सुनका सिक्री यत्रो यत्रो लगाएका छन्, अनि स्पिकरमा चाहिँ एकदम ठुल्ठुलो म्युजिक बजाएर ओ ब्रो हो यो बडी बियर खाएर बसिरहेको के हो यिनीहरू, यो के हो यो बुढाहरू, यो हिप्पी सिपी जस्तो त्यस्तै होइन, यिनीहरू त होमलेस, यस्ता पनि होमलेस हुन्छन्। सुनको सिक्री लाएर कुकुर पालेर दिउँसो बियर खाएर काम नगरेर ए boy, come on, man, ए चेस गरेर बसिरहेको छन्। ल अनि त्यसले सरकारबाट भत्ता पाउँदो रहेछन् फेरि है। तर हाम्रो यहाँ चाहिँ सरकारले चाहिँ जग्गा सग्गा दिएर यस्तोबाट संरक्षण गरिरहेछ। बालेनले त कमसेकम इज्जत, मेरो देशमा खासै होमलेस भन्ने छैन। त्यो अल्छी मान्छेहरू, पोलिटिकल सपोर्ट गरेका मान्छेहरू, तिनीहरूलाई सबै अर्बन एरियामा आएर बस्नु पर्यो भएर मात्र तिनीहरूले होमलेस भनेको हो। खास होमलेस छैन हामी क्या भन्ने कारण त्यो।
कतिपयले अब यो व्यवस्थाबाट देश अगाडि बढ्न सक्दैन, नेपालमा अभिभावकको रूपमा राज संस्था चाहिन्छ, सनातन हिन्दू राष्ट्र चाहिन्छ भन्ने पक्षका पनि छन् र यो प्रदेश खारेजी गर्नुपर्छ भन्ने एउटा मुभमेन्ट पनि चलिरहेछ नि। नेपालले साँच्चीकै यो गणतन्त्रबाट चाहिँ अगाडि बढ्दैन, तपाईँलाई चाहिँ के लाग्छ?
गणतन्त्रबाट बढ्ने भए त अहिले देखिसक्नुहुन्थ्यो नि तपाईँले। 16 वर्ष भयो होइन गणतन्त्र आएको, 63 सालबाट आएको होइन त,
हो,
17 वर्ष भयो, 17-18 वर्ष हुन लागिसक्यो नि। देखियो त गणतन्त्र आएपछि कसलाई फाइदा भयो? गणतन्त्र भने त सर्वसाधारणलाई आउनु पर्ने नि त, अनि सर्वसाधारणलाई के फाइदा भयो त? अहिले तपाईँलाई बिरामी हुनु पाएको छैन, तपाईँ हस्पिटलमा गएर उपचार गराउन सक्नुहुन्न, अनि गणतन्त्र आएको त्यही फाइदा हो। तपाईँले 1000 रुपियाँको तरकारी ल्यायो भने नि 4 थाक खान सक्नुहुन्न, गणतन्त्र आएको त्यही फाइदा हो।
तपाईँले आफ्नो बच्चालाई पढाउँदाखेरि अलिक राम्रो स्कुलमा पढाउँ भन्यो भने महिनाको 10,000 लाग्छ। त्यही हो गणतन्त्र। अनि गरिब गुरुवाको बच्चाहरू चाहिँ साधारण स्कुलमा पढ्छन्, 52% भन्दा बढी फेल हुन्छन्। त्यही हो गणतन्त्र। यसलाई नै गणतन्त्र भन्नुहुन्छ र यसैमा खुसी हुनुहुन्छ भने त हामीलाई भन्नु छैन, केही भन्नु छैन। नत्र भने यो देशमा यो गणतन्त्र यो अभाव सिद्ध हो। यो हाम्रा नेताहरू प्रचण्डको पछि लाग्दाखेरि जिल्लेकै हुन्। यिनीहरूमा सद्बुद्धि आयो भने यही हामीले गल्ती गरेछौँ। सज्जन से सज्जन गरे तो श्रीखण्डमा कपुर रे के। सज्जनले सङ्गतसँग सङ्गत गर्यो भने श्रीखण्डमा कपुर हुन्छ, दुर्जनले दुर्जनसँग सङ्गत गर्यो भने भाङमा धतुर हुन्छ अरे कि, खतम। यो त्यस्तो यिनीहरूसँग दुर्जनको सङ्गत गर्न हुँदैन रहेछ है। हामीले दुर्जनसँग सङ्गत गऱ्यौँ, यी नेपालीले मारेर आउने, यस्ता हात हतियार लिएर आएर आतङ्क फैलाउने, यिनीहरूलाई हामीले समर्थन गऱ्यौँ। हामीले गल्ती गरेछौँ है। राजालाई हटाएर यसलाई ल्याउने भन्ने कुरो हामीले एकदमै गल्ती गरेछौँ। सेल्फ रियलाइजेसन हुनुपर्छ नेताहरूमा, नेपाली जनतामा नै हुनुहुन्छ। हामीले त्यस्तालाई साथ दिएर हिँडेछौँ है। हाम्रो यो देश त विषय नगर्ची र पृथ्वीनारायण शाह मिलेर बसेको देश हो। कालु पाण्डे, भक्ति थापा, अमरसिंह थापा, यी सबै वीर त्यस्ता यस्ता। तपाईँले अहिले स्कुलमा पढाउँदाखेरि कहिले तपाईँलाई भक्ति थापा, अमरसिंह थापा, विषय नगर्ची, पृथ्वीनारायण शाह, भीमसेन थापाको विषयमा पढाउँछ? बच्चादेखि कण्ठ लाउटी लगाइदिन्छ। के किन टाइला चाहिँ स्कुलमा टाइला र स्कुल जाने, म टाइला भरमा उसले महिनाको 5,000 7,000 गाउँको बोर्डिङ स्कुलमा तिर्नु परेको छ।
कतिपयले विगतमा राज संस्था पनि थियो नेपालमा, त्यति बेला पनि त नेपाल गरिबै थियो भनेर पनि प्रश्न गर्छन्। नेपालमा के राज संस्था आवश्यक हो?
यतिको गरिब थिएन, एकदम आवश्यक। यतिको गरिब थिएन नि त। राज संस्था हुँदाखेरि यतिको ऋण थियो हाम्रो देशमा। अहिले त यहाँ मान्छे जन्मिन पाएको छैन, 81-82 हजार ऋण छ भन्छन् नि, तिर्न परे भए थाहा हुन्थ्यो, तिरेको छैनन्। उही ऋण छ भने ऋण छ ऋण छ। ल तपाईँले तपाईँको हातमा 81-82 हजार ऋण भयो भने तपाईँको हरेक तलबबाट 2,000 काट्न थाल्नुहोस् त, अनि तपाईँ यसको आन्दोलनमा निस्किनुहुन्छ निस्किनुहुन्न? तपाईँ पैसै गएको छैन, केही पनि गएको छैन। ए सरकारले भने ए ठिक छ यति हजार लोन छ अरे, के भन्दा? तपाईँले जसरी जे कमाइरहनु भएको छ नि, तपाईँको भोलिदेखि टक्क तपाईँको 2-2 हजार हामी कटाउँछौँ सरकारबाट, काटोस् त। अनि तपाईँ आन्दोलनमा निस्किन्छ, यो गणतन्त्र चाहिएन भन्नुहुन्छ कि भन्नुहुन्न? गणतन्त्र एउटालाई भनेर ल्याउने, फाइदा जति नेताहरूलाई बनाउने, अनि ऋणको भार चाहिँ नेपाली जनतालाई दिँदा यिनीहरू त दङ्ग परेर यिनकै पछि लाएर हिँड्छन् भने के गर्ने? राजापालामा त त्यो थिएन नि त। तपाईँको देश यति विदेशमा जाँदाखेरि तपाईँको पासपोर्टको इज्जत थियो के? अहिले हाम्रो पासपोर्टको के छ? यिनीहरूले आफैले बनाएका छन्, हामीले पनि बनाएन। ए नेताहरूले नै भनेको, ए बाबा राजा पालामा त यस्तो इज्जत थियो, अहिले त हामीले यस्तो गरेर हेर्छन्, हामीले भने। अब त्यो सेल्फ रियलाइजेसन हो कि मान्छेलाई त एउटा विद्वान मान्छेले के गर्छ बाबु भनेको, ए मबाट गल्ती भएछ भनेर रियलाइजेसन गर्छ कि। सेल्फ रियलाइजेसन भनेको एकदम राम्रो, ए मबाट गल्ती अब म गर्नुहुन्न भने। तर एउटा मूर्ख अथवा जिद्दी मान्छेले के गर्छन्, उसले आफ्नो गल्ती कहिले पनि देख्दैन। ए गरे त हो नि, त्यसले गर्नु मैले गर्नुहुन्न भने उही रवि लामिछानेले भने जस्तो मैले मात्र गरेँ, उसले पनि त गरे भने त्यसले पनि गरे नि, अनि मैले चाहिँ गर्न नपाइने, त्यस्तो नि हुन्छ। उसले गल्ती गरेको म सपार्न आयो भन्ने कि कङ्ग्रेसले खानु हुने, कम्युनिस्टले खानु हुने, हामीले खानु नहुने, त्यो सहकारीको अलिअलि खा त हो नि, त्यो हो त।
रवि लामिछानेका महामन्त्री मुकुल ढकालले एउटा प्रतिवेदन सार्वजनिक गरे, प्रचण्ड ओलीहरूसँग हामीसँग सहकार्य गर्नु हुँदैन, बालेनसँग सहकार्य गर्नुपर्छ भन्ने किसिमको उनको अभिव्यक्ति थियो। मैले धेरै जनता, लगभग 4000 जनतालाई प्रत्यक्ष भेटेँ, उनीहरूको माग पनि त्यही थियो, प्रदेश खारिज गर्नुपर्छ र बालेनसँग नजिक। बालेन र रवि मिल्न सक्ने सम्भावना त कति देख्नुहुन्छ र उनले यही परिस्थिति रहे र प्रचण्ड र ओलीसँगै मिले हाम्रो 2 सिट पनि आउन्न भनेर जुन भनेका छन्, यसमा कति सत्यता देख्नुहुन्छ?
मुकुलले राम्रो स्टडी गरेर आएको हो, त्यो भित्रको एउटा राम्रो स्वतन्त्र, त्यो स्वतन्त्र पार्टी भनेर गएको व्यक्तित्व रहेछ, उसमा राम्रो राजनीतिक चेतना रहेछ। उसले जुन एनालाइसिस गरेर एकदम ठिक हो त्यो गरेर आएर उसले बालेनसँग मिल्नुपर्छ। बालेन क्लिन मान्छे देखेर जानु, तर बालेनले रविलाई लिँदै लिँदैन नि, त्यो भाँड भएले म जाँदै जाँदैन, ऊ त क्लिन मान्छे हो, उसलाई यस्तो जान किन रवि भन्ने मान्छे त अपर्चुनिस्ट हो भन्ने कुरो त देखिसक्यो नि त। ऊ त हिजो नो not again भनेर तिनकै विरोधमा आउने, अहिले तिनीहरूसँग बसेर सत्ता बस्ने भनेपछि उसलाई त सत्ताको विपक्षीमा पठाएको हो नि त हामीले त। सत्तालाई तिमीले बसेर थ्रिटेन देऊ है, सरकारमा बसेर थ्रिटेन देऊ, सरकारमा बसेर सकेनौ भने हामी जनता छौँ है भनेर पठाएको। यो त उसको त ऊ त नेताहरूले सञ्चालन गरेका व्यक्ति भयो है। कस्तो भने अब हाम्रो नाममा भोट आउँदैन, अब तिम्रो नाममा भोट आउँछ, तिमीले चाहिँ हामीलाई गाली गर्नु। उही पहिला पहिला यिनीहरूले भनेको थिएनन् यी माओवादी सौतिर के हिन्दुस्तान भारतीय के जातिवादी, अनि के साम्राज्य विस्तारवादी, के साम्राज्यवादी, के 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 यी सुरुङ खन्ने लडाइँ दुनियाँ झनै नि आखिर सञ्चालित त त्यहीँबाट रहेछ, त्यस्तै रूप हो यो है।
विस्तारवाद
त्यस कारण चाहिँ अब यिनका कुरा पत्यार नगरौँ। अनि यी नयाँ नाम मात्र नाम हो होइन, मान्छे त्यही हो। बालेन चाहिँ एउटा नेता एकदम मुकुल भन्ने एकदम राम्रो, उसको राम्रो विचार, उसलाई पनि अब के के स्पष्टीकरण के के गर्ने भनिरहेको छ नि
उसलाई पनि स्पष्टीकरण सोधेछ अनुशासन आयोगले।
सोध्ने। अब के काम थियो भने उसले त राम्रो विचार, उसले मैले सर्वे गरेर आएको,
कारबाही हुन सक्नेसम्म सम्भावना बढेर गएको छ। रासोपाभित्र मुकुल ढकाललाई कारबाही गर्ने भन्नेसम्मको हल्ला छ, सम्भवतः कारबाही पनि होला।
कारबाही भयो भने सबै अरू बुद्धि छ भने त्यो स्वतन्त्र पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै मिलेर रवि लामिछानेलाई कारबाही गरे हुन्छ, मुकुललाई होइन। अब मुकुललाई अथवा त्यो सोल्डिङ वागले त्यस्तो अलिकति पढे लेखेका मान्छे त बुद्धि छ भने
सुमना श्रेष्ठले केही काम गर्न खोजिन् शिक्षा क्षेत्रमा भन्ने पनि छ। उनको मन्त्रीमण्डल मन्त्रीमा बस्दै गर्दाको उनको क्रियाकलापलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
अब उहाँले केही भिजन केही ल्याउन, जस्तो स्कुलका टिचरहरूले चाहिँ पोलिटिक्समा लाग्नुहुन्न, यो हुन्न भनेको उनले विदेशमा जुन देखेर बुझेर आएको त्यही कुराहरू एप्लाई गर्नु खोज्छ। तर यहाँ त हाम्रो देशमा के भने हेर्नु, शिक्षा भनेको कस्तो, हामीले सबभन्दा पहिला मास्टरहरूलाई, टिचरहरूलाई सबभन्दा स्यालेरी राम्रो दिनुपर्छ कि। हाम्रो यहाँ त के भने थर्ड डिभिजन आयो कहीँ पनि बिग्रिएन भने मास्टर कि, अनि त्यसले पढाएको स्टुडेन्ट कस्तो हुन्छ भन्नुहोस् त। सबभन्दा बढी अरूमा डक्टर बन्न जाने, इन्जिनियर बन्न जाने, टिचर बन्नलाई बढी पैसा दिनुहोस् न, टिचरको स्यालेरी हाई राख्नुहोस्, अनि मान्छे टिचर जान्छ। अनि धेरै राम्रो पढ्ने टिचर हुन्छन्, उसले पढाएको त्यो प्रडक्ट राम्रो हुन्छ। टिचर भन्यो भने त राजनीतिक कार्यकर्ता कहीँ पनि पाइनु जाहेर के अरे मास्टर छैन, खालि त्यो स्कुलमा गएर त, अनि स्कुलमा गएको दरबन्दी चिट लिएको तलब खा, पढाउनु सढाउनु छैन। त्यो हो नि त राष्ट्र, मतलब त्यो शिक्षक पेसालाई एउटा महत्त्व दिनु पऱ्यो कि। त्यसको लागि फर्स्ट डिभिजन नभइकन तिमीले पढाउनै पाउँदैन भनेर राख न। जस्तो डक्टर इन्जिनियरमा राखेको त्यसै टिचरलाई फर्स्ट टिचर बन्नलाई यति पैसा हुने, अनि तलब तिम्रो यति बढी झामण्ड हुन्छ। जस्तो लिए अहिले जुन किसिमले स्यालेरीहरू लिइरहेछन् नि, एउटा बच्चाबाट 10,000 उठाउँछन्, अनि त्यो स्कुलको टिचरको तलब 1 लाखभन्दा माथि हुन्छ त? हुँदैन नि। खालि त्यही स्कुल सञ्चालन गर्नेले खाइरहेछ नि त। त्यसको चेक एन्ड ब्यालेन्स गर्नु पऱ्यो नि।
निजामती कर्मचारीमा भ्रष्टाचार गर्न अन्य फेसिलिटीहरू बढी पाइन्छ। शिक्षक सेवा आयोगबाट त शिक्षक बनेर त तलब मात्रै खाने हो भनेर प्रतिस्पर्धा कम व्यक्तिहरूको हुन्छ। समस्या तलब सेवा सुविधामा हो शिक्षकहरूको।
हो, मुख्य कुरो शिक्षकको दायाँ के हुन्छ, एउटा अरू पायो भने ट्युसन पढाउँछ होइन, राम्रो शिक्षा पढाउने त भने त त्यो ट्युसन पढाउनै परेन। अहिले त के भने उही इन्डाइरेक्ट भने राम्रोसँग नपढायो अनि म ट्युसन पढ्न आइज भनेपछि त्यो इन्डाइरेक्ट पैसा खाने त्यो पनि इन्डाइरेक्ट भ्रष्टाचार नै हो क्या त्यो। मैले त त्यतिका विश्वहरूमा घुम्दाखेरि त्यस्तो ट्युसन पढाउने सढाउने भन्ने त मैले देखाएको छैन त्यहाँ त है, त्यो त म देखिनँ कि। स्कुलमा जुन जाने हो, स्कुलमा पनि गभर्मेन्ट स्कुलमा झन् राम्रै हुँदो रहेछ, पढ्ने नै त्यही नै हुँदो रहेछ, त्यो पढाइमा लोड पनि देखिनँ, आफ्नो तालले पढ्ने हुँदो रहेछ। अब हाम्रो यहाँ त अब विदेशी विदेशी कोर्स भएका किताबहरू लिएर आउने, आफ्नो देशको नैतिक शिक्षा व्यवहारिक ज्ञानका कुराहरू चाहिँ केही पनि नपढाउने, देशको इतिहास संस्कृति केही पनि नपढाउने, त्यो गुलमोहर र फुलमोहर भनेर कहाँ कहाँ के के किताब ल्याएर पढाएर के फाइदा हुने हो खै, जुन जुन पढ्दाखेरि उसको भविष्यमा के फाइदा होस् भन्ने कुरो पनि छैन कि। त्यसले गर्दाखेरि उहाँले चाहिँ मैले भने जस्तै होइन, म कति ठिक होला, म नै सही छु जस्तो लाग्दैन, तर मेरो विचारमा चाहिँ शिक्षा पेसालाई इज्जत दिनको निम्ति टिचरहरूको तलब राम्रोसँग बढाउनुपर्छ, उनीहरूलाई एकदम पढाइ स्ट्यान्डर्ड भएको मान्छेलाई मात्र टिचर पेसामा ल्याउनुपर्छ। यस्ता कुराको नयाँ अभियानहरू चलायो भने चाहिँ केही परिवर्तन हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
हामी अन्त्यमा पनि छौँ।
आम जनतालाई चाहिँ तपाईँले केही मेसेज दिन चाहनुहुन्छ?
आम जनतालाई मैले मेसेज के हो, मेरो त अनुरोध हो, अब तपाईँ पनि अब पनि नेपाली बन्नुहुन्न, एमाले, माले, कङ्ग्रेस, माओवादी, स्वतन्त्र पार्टी यो भएर बस्नुहुन्छ भने तपाईँले आफूमाथि अत्याचार गर्नुभएको छ। यदि तपाईँको भोलि नेपाली र तपाईँको भोलि आफ्नो आउने पुस्तालाई नेपाली बनाउन चाहनुहुन्छ भने अब तपाईँहरू सबै एकताली सडकमा आउने बेला भयो, अन्यायको विरोधमा हामी चाहिँ आवाज उठाउने बेला भयो। अब पनि हामी यिनकै पछि लाएर ए भइहाल्छ नि उ गर्दा भन्ने बस्नु भएन। अन्याय कसले गरेछ, अन्यायको विरोधमा अब आवाज उठाउने बेला भयो, त्यसको लागि ढिलो नगर्नुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
Thank you.